नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी 4 वर्ष अगाडि जुन किसिमको प्राकृतिक प्रकोपबाट हामीले समस्या भोग्यौं, जुन किसिमको आपत सह्यौं र त्यो समस्याको पराकम्पन हिजोसम्म पनि आउँदै रहेको छ, यसले के कस्तो किसिमको चोट दिएर गएको छ, यस सन्दर्भमा हामीले धेरै कुराहरू गरिसकेका छौँ। तर पनि टेक्निकल कुराहरू जुन भूकम्पका विषयमा हामीले बुझेका हुँदैनौँ, भूकम्पबाट के कस्ता किसिमका असरहरू पर्न सक्छन्, के कस्ता किसिमका सावधानीहरू अपनाउन सकिन्छ भन्ने लगायतका विषयहरू चाहिँ बारम्बार उठ्नु चाहिँ एउटा आवश्यक विषय बनिसकेको छ। अवेरनेसका लागि भए पनि, जनचेतनाका लागि भए पनि यो विषय चाहिँ तपाईँ हामीले जान्नु अत्यन्तै आवश्यक भएको छ। आज हामीसँग भूगर्भ शास्त्री डाक्टर वसन्त अधिकारी हुनुहुन्छ। भूकम्पले दिएको चोटले हामीले हजारौं आफ्ना आफन्तहरू गुमायौं, हजारौं सम्पदाहरू तहस नहस भए। आर्थिक रूपको कुरा गर्ने हो भनेदेखि अर्बौं रुपैयाँ चाहिँ यत्तिकै तहस नहस भएर गयो। वर्षभरिको बजेटको जुन एउटा आकलन गरिन्थ्यो, बजेटले देश चलाउने, यो किसिमले बजेटलाई सम्पादन गर्ने भनेर, ती बजेटहरू त्यत्तिकै सकिएर गए। पुनर्निर्माणका कामहरू अझै पनि अगाडि बढ्न सकेका छैनन्। यावत समस्याको बीचमा भूकम्पले दिएको चोट सँगसँगै आउने पराकम्पनले हामीलाई अझै पनि भूकम्पको एउटा वातावरण सम्झाइरहन्छ र सचेत रहन, सुरक्षित रहन एउटा किसिमको आह्वान आफैसँग गर्नुपर्ने अवस्था पनि रहेको छ। उहाँसँग आज हामी यिनै विषयमा कुरा गर्छौँ। भूगर्भ शास्त्री डाक्टर वसन्त अधिकारीलाई कार्यक्रममा स्वागत गर्छु।
हस्, धन्यवाद।
स्वागत छ यहाँलाई। अब लामो समय भइसकेको छ, 4 वर्ष हामीले भूकम्पको एउटा पेरिफेरीमा रहेर बितायौँ भन्दा फरक पर्दैन। हिजो मात्रै पनि हामीले नराम्रो झट्का महसुस गरेका छौँ। अब यो भूकम्प भनेको के हो, पराकम्पन किन आइरहन्छ भन्ने कुरा हामी सबैले जानिसकेका छौँ लगभग लगभग। तथापि भूकम्पबाट बच्नका लागि भूकम्प के हो र यसको पराकम्पनले कस्तो किसिमको असर पार्छ भन्ने कुरा अझै पनि जान्न जरुरी छ। यहाँ विज्ञता हासिल गर्नुभएको छ, यसै विषयमा हामीलाई यो बारे अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद। सबभन्दा पहिला भूकम्प भनेको के हो भन्ने बुझ्नु पर्यो। भू र कम्पबाट दुईटा शब्द, दुईटा मिलेर हामी शब्द बनेको छ। भनेको जमिन जुन काप्ने प्रक्रिया छ त्यसलाई हामी भूकम्प भन्छौँ। र अब हामी जुन ठाउँमा बसिरहेछौँ नेपाल र हिमालयको के सेन्ट्रल हिमालय भन्छौँ हामी, बिचमा पर्छ, होल 2400 किलोमिटर हिमालयको बिचमा पर्छ।
हजुर हजुर
यसमा के छ भन्दाखेरि इन्डियन प्लेट चाहिँ नि युरेसियन प्लेटभित्र छिर्दाखेरि त्यो भित्र छिर्न नसकेको अवस्थामा जुन ठेलिराखेको हुन्छ त्यसको चाहिँ शक्ति त्यहाँको चट्टानहरूमा चाहिँ सञ्चय भएर बसेको हुन्छ।
हजुर
त्यो शक्ति सञ्चय जब त्यहाँको चट्टानहरूले थेग्न सक्दैन त्यसपछि त्यो शक्ति बाहिर निस्कन्छ र बाहिर निस्किने बेलामा त्यो चाहिँ हलचल हुन्छ र जुन चाहिँ हाम्रो जमिनको सतहसम्म आइपुग्छ र त्यसलाई हामी चाहिँ भूकम्प भन्छौँ।
हजुर
अनि यसका विभिन्न आयामहरू हुन्छन्। अब भूकम्पका विभिन्न प्रकारहरू छन् होइन। हजुरले भर्खरै प्रस्तुत गर्नुभयो, पराकम्पनहरू पनि आइरहेका छन्, ठुलो भूकम्प पनि जान्छ, त्योभन्दा अगाडिका पनि कम्पनहरू हुन्छन्। त्यस कारण यो अलिक बहुआयामिक र अलिकति हाम्रो हिमालयमा हेर्ने हो भने भूकम्पीय जुन अध्ययन गर्दैछौँ हामीले यसका साइन्टिस्टहरूले, त्यो चाहिँ नि अझै पनि बुझ्न धेरै बाँकी छ। त साधारणतया हामीले भूकम्प भन्नाले जमिनको कम्पनलाई नै बुझ्न सकिन्छ।
हजुर। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामी यति बेला नेपालकै पेरिफेरीमा रहेर कुरा गरिरहेका छौँ। नेपाल भूकम्पीय दृष्टिकोणले कति जोखिममा छ, यो यसलाई कम गर्न के गर्न सकिन्छ भन्ने बाटोसम्म हामी जानुपर्ने हुन्छ। कतिको जोखिममा, नेपालको कुन भाग बढी जोखिममा छ, हामी कुन धरातलमा, कुन तवरमा, कुन अवस्थामा छौँ र यो जोखिमका लागि हामी कसरी उठ्नुपर्छ भन्ने विषय पनि छ।
अब सबै नेपाल हिमालयलाई हेर्ने हो भने भूकम्पीय जोखिममा त हामी छँदैछौँ, हामी उच्च जोखिममा रहन्छौँ। तर अब नेपालभित्र पनि हामी कहाँ जोखिम छौँ भनेर बुझ्नको लागि त्यो जोखिम भनेको के हो भन्ने बुझ्नुपर्छ पहिला। अब हामीले चाहिँ दुईटा शब्दलाई यहाँ राम्रोसँग हेर्नु, एउटा चाहिँ प्रकोप, अर्को चाहिँ जोखिम, दुईटा शब्द छन्।
हजुर, जोखिम।
प्रकोप चाहिँ तपाईँको एउटा उदाहरण लिनुहोस्, कुनै पहाडमा भूकम्प गयो, त्यहाँ केही पनि मान्छेहरू छैनन् भने त्यो चाहिँ प्रकोप हो।
हजुर,
तर त्यहाँ मान्छेहरू छन् भने त्यो जुन प्रकोप, त्यसपछि उनीहरू चाहिँ कतिको सङ्कटासन्न अवस्थामा रहेका छन् भनेपछि दुईटाको मिक्स गरेर हामीले चाहिँ जोखिम हामीले क्यालकुलेसन गर्छौँ।
हो,
त्यस कारण चाहिँ यो हुने बित्तिकै के बुझ्न सकिन्छ त भन्दाखेरि जहाँ बढी जनघनत्व छ, जहाँ बढी मान्छेहरू बस्छौँ, जहाँ हाम्रा घरहरू भूकम्पीय हिसाबले चाहिँ कमजोर तरिकाले बनाइएका छन् र जहाँको धरातल नै चट्टान माटो नै कमजोर छ भूकम्पीय हिसाबले, त्यस्तो ठाउँमा जोखिम बढी हुन्छ। जस्तै नेपालको केसमा हेर्ने हो भने अहिले उच्च जोखिममा काठमाडौँ उपत्यका भनेर हामीले भनिरहेछौँ।
हजुर,
यद्यपि हाम्रो पश्चिम नेपाल अझै पनि जोखिममा छ।
जोखिममा छ। हजुर
हुन त गोर्खा अर्थक्वेक बिचमा गयो होइन, हाम्रो नेपालको सेन्ट्रल नेपालमा गयो, तर काठमाडौँ किन त भन्दाखेरि पहिला त यो पोखरी थियो, त्यहाँपछि माटो थपिएर जुन चाहिँ नि तालमा पुरिएर बनेको हुनाले जब त्यो भूकम्प आउँछ त्यसका चाहिँ तरङ्गहरू चाहिँ चट्टानबाट चाहिँ माटोमा प्रभावित हुँदाखेरि चाहिँ नि त्यसको चाहिँ शक्ति एम्प्लिफिकेसन भन्छौँ हामी, त्यसको चाहिँ एम्प्लिफिकेसन भएर जान्छ र घरहरू हल्लेर अनि घरहरू भत्किन सक्ने सम्भावना हुन्छन्।
हजुर हजुर,
त्यस कारण चाहिँ पार्टिकुलरली ठ्याक्कै यो ठाउँ भन्दा पनि यो क्षेत्र चाहिँ अलि बढी।
ठ्याक्कै यो ठाउँमा जान सक्छ भन्ने एउटा साइन्टिफिक वे हुन्छ नि, त्यो चाहिँ अहिलेसम्म नेपालमा अथवा पत्ता नलागेको हो कि के हो यो? अब भूकम्पका अरू कुराहरू धेरै, अब जस्तै मौसमले पानी पर्छ भनेपछि 24 घन्टामा एटलिस्ट पानी पर्छ होइन, एटलिस्ट नेपालमा पनि अब त्यो मौसमका कुराहरू चाहिँ जुन सम्भाव्यताका कुराहरू थिए ती कुराहरू पुरा हुन थालेका छन्। अब विज्ञानको कुरा गर्ने हो भने यति माथि गइसकेको छ विज्ञान होइन, रकेट लिएर हामी चन्द्रमामा मजाले गएर पुगेर आइसकेका छौँ, त्यहाँ बिरुवाहरू रोपिसकेका छौँ, त्यसलाई हुर्काउने क्रममा छौँ। तथापि भूकम्प कति बेला आउँदैछ, कहाँ आउँदैछ भनेर जुन किसिमले चाहिँ अध्ययन अनुसन्धान हुनुपर्ने हो त्यो कस्तो किसिमको अवस्थामा पुगेको छ? नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त हामीले त्यो थाहा पाएका छैनौँ। के छ अवस्था, यन्त्रको अवस्था कस्तो छ भूकम्पीय मापनको यन्त्रको?
नेपालमा राष्ट्रिय भूकम्प मापन केन्द्र जुन चाहिँ खानी तथा भूगर्भ विभाग अन्तर्गत छ, त्यो हामी नेसनल साइस्मोलोजिकल सेन्टर भन्छौँ।
हो, हजुर
त्यसले चाहिँ हाम्रो नेपालभरि छरिरहेका स्टेसनहरूबाट चाहिँ भूकम्प नाप्ने प्रक्रिया गरेको छ।
हजुर
अब हजुरले जुन अगाडि प्रस्तुत गर्नुभयो, हामी चन्द्रमामा पुगिसक्यौँ, भूकम्प कहाँ कहिले आउँछ भनेर भन्न सक्दैनौँ भन्ने जुन प्रश्न उठाउनु भयो, केही हदसम्म हामी त्यो साइन्समा किन पुगेनौँ भन्ने होला। तर कतिपय अवस्थामा के हुन्छ भने यो भूकम्प कहाँ जान सक्छ, कुन क्षेत्रमा जान सक्छ भन्ने कुराहरू चाहिँ नि पत्लाउन सकिन्छ। अघि नै मैले जुन इन्डियन प्लेट चाहिँ मुभमेन्ट भइरहेछ, जो गइरहेछ, त्यसको रेटको आधारमा गर्न सकिन्छ।
हो, हजुर,
तर कहिले जान सक्छ भनेर चाहिँ भूकम्पविदहरूले अथवा भूकम्पीय विज्ञानले चाहिँ अहिलेसम्म त्यसको चाहिँ कुनै पनि त्यसको तथ्यहरू, त्यसलाई चाहिँ प्रमाणित गर्ने कुराहरू, किनभने साइन्स त हामी तथ्यमा बेस हुन्छौँ नि, आधारित हुन्छौँ।
एक्ज्याक्ट टाइम चाहिँ भन्न सकिएन, आधारित हुनु पर्यो। हजुर,
त्यसकारण चाहिँ भूकम्पमा केही पूर्व सूचना प्रणालीहरू आएपछि 10 सेकेन्ड, 3 सेकेन्ड, 5 सेकेन्डमा थाहा पाउन सक्ने केही त्यस्ता इनिसिएटिभहरू चाहिँ सुरु भएका छन् होइन, प्रविधिहरू पनि छन्। तर जस्तै अब भोलि फलाना ठाउँमा भूकम्प जान सक्छ भनेर चाहिँ अहिलेसम्म कुनै पनि संसारको कुनै पनि ठाउँमा भूकम्पीय विज्ञानले चाहिँ भन्न सकेको छैन।
भनेपछि विज्ञानभन्दा अलिकति माथि नै छ अझै पनि भूगर्भका कुराहरू।
भूगर्भ माथि भन्दा पनि अब यो विज्ञान भने त के हो भने क्रमगत रूपमा विकसित हुँदै जाने हो, तथ्यहरूलाई केलाएर त्यसलाई हामीले विश्लेषण गर्ने हो। त्यसकारण चाहिँ अब हाम्रो पृथ्वी नै यति धेरै कम्प्लेक्स छ र त्यसका अझ जमिन मुनिको कुरा हामीले चाहिँ 30 किलोमिटर, 40 किलोमिटर, 50, 60, 200 किलोमिटर होइन सम्मका कुराहरूलाई, 700 किलोमिटरसम्मका कुराहरूलाई अध्ययन गर्नको लागि हामीसँग अहिले प्रविधि चाहिँ भइसकेको छैन।
हजुर
अब पछि वैज्ञानिकहरूले त्यस्तो पत्ता लगाउन पनि सक्छन्, तर अहिलेको अवस्थामा चाहिँ हामी सक्दैनौँ।
हजुर, अब नेपालमा लगभग जति यन्त्रहरू राखिएको छ जहाँ जडान भएका छन् त्यहाँबाट पाउने सूचनाको आधारमा हामी सतर्क रहन सक्ने भन्ने अवस्था भएन। तैपनि यहाँले अगाडि 28 सेकेन्ड जति चाहिँ लगभग हामी सुरक्षित रहन सक्ने एउटा वातावरण बन्छ, तर त्यो मेसेज कन्भे हुनका लागि चाहिँ हामीसँग सुविधाहरू भएन, त्यो किसिमको यन्त्रहरू चाहिँ भएन भन्ने कुरा अफ the record हामीसँग गर्नुभएको थियो। अब यो प्रसङ्गलाई हेर्दाखेरि यसलाई अलिकति प्रभावकारी बनाउन हामीले के गर्न सक्छौँ, यो विषय अलिकति महत्त्वपूर्ण हुन सक्छ होला।
यति सेकेन्ड भन्दा पनि त्यो भूकम्पमा हामीले दुईटा बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ केन्द्रबिन्दु जुन सतहमा हुन्छ, त्यसको तल जहाँबाट चाहिँ अहिले मैले भनेको शक्ति बाहिर निस्किन्छ नि, त्यसलाई हामी हाइपोसेन्टर भन्छौँ।
हजुर हजुर हजुर
त्योबाट माथिको चाहिँ इपिसेन्टर अथवा केन्द्रबिन्दुमा आइसकेपछि सबभन्दा पहिला त त्यहीँ त्यो इपिसेन्टर नजिकैका मान्छेहरूले चाहिँ अनुभव गर्ने हो।
हजुर
तर त्योभन्दा बाहिर अथवा अलि टाढा त्यो जुन शक्ति छ त्यो चाहिँ नि ट्राभल गर्नको लागि केही समय चाहिन्छ।
अनि त्यो समयलाई त्यहाँ आएका विभिन्न प्रविधिहरू अथवा यन्त्रहरू राखेर त्यो भूकम्प आउने बित्तिकै त्यसलाई चाहिँ डिटेक्ट गर्ने र त्यसलाई चाहिँ नि राष्ट्रिय रूपमा नै त्यसलाई चाहिँ प्रभावित गर्यो भने चाहिँ नि केही सेकेन्ड अगाडि मात्रै हामीले थाहा पाउन सक्यौँ भने हामी बाँच्न सक्छौँ। अब उदाहरणको लागि 5 सेकेन्ड अगाडि अब भूकम्प आइसक्यो, अब यहाँ चाहिँ हामी बाँच्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी तयारी गर्न सक्छौँ।
हजुर।
त्यति थाहा पाएर मात्रै हुँदैन, त्यसपछि त्यसका लागि प्रिपेयर्डनेसका प्लानहरू पनि चाहिन्छ होइन। तर अहिले चाहिँ नि प्रविधिहरू छन्। जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, चिनमा जुन 2008मा, सन् 2008मा जुन विन्चुवान अर्थक्वेक गयो सिचुवान प्रान्तमा, त्यसपछि चाहिँ नि चाइनिजहरूले चाहिँ साइन्टिस्टहरूले एकदमै ठुलो रिसर्च गरेर यो चाहिँ नि यो पूर्व सूचना प्रणाली, भूकम्पमा पूर्व सूचना प्रणाली चाहिँ कसरी गर्न सकिन्छ भनेर गरिराखेका छन्।
हो, प्रान्तमा। हजुर
त्यो प्रविधि विकसित हुँदै जाँदाखेरि त्यसका चाहिँ त्यो टाइम ड्युरेसन, त्यसको प्रिसिजन पनि बढ्दै जाला।
हजुर,
तर इनिसिएटिभहरू भएका छन्। तर अब हामी नेपालमा राष्ट्रिय भूकम्प मापन केन्द्र र हाम्रो जुन National Academy of Science and Technology छ नास्टले, त्यसले चाहिँ केही इनिसिएटिभहरू चाहिँ सुरु गर्नुभएको छ यो पूर्व सूचना प्रणालीमा। आउँदा दिनहरूमा केही उपलब्धिहरू होलान्, तर अहिलेसम्म चाहिँ हामीले त्यस्तै एक्ज्याक्टली नै ठ्याक्कै चाहिँ 3 सेकेन्ड 5 सेकेन्डमा चाहिँ भूकम्प आइहाल्छ भनेर चाहिँ अझै पनि हामी त्यति तयारी छैनौँ।
भन्न सक्ने अवस्था छैन र आयो भने त्यहाँ बारपाकमा आउँदै गरेको भूकम्प काठमाडौँसम्म आइपुग्दाखेरि हामी सतर्क रहन सक्छौँ भनेर सूचना पनि प्राप्त गर्ने अवस्था छैन।
अहिले चाहिँ त्यो हामीसँग प्रविधि छैन।
हजुर, अब यो पराकम्पनको कुरा छ नि, यो पछि भूकम्प ठुलो आउन सक्ने संकेत हो अथवा पहिले आइसकेको भूकम्पको चाहिँ प्रतिनिधित्व गरेर साना साना कम्पनहरू आउने हुन्, के हुन्छ यसको?
अब यो अलिकति टेक्निकल विषय हो। भूकम्प जानुभन्दा अगाडि पनि कम्पनहरू हुन्छन् होइन, जसलाई हामीले पूर्व कम्पन अथवा फोरसक भन्छौँ।
हजुर
त्यसपछि अब ठुलो भूकम्प भइहाल्यो र त्यसपछि
हजुर,
परकम्पहरू जान्छन्। जस्तै उदाहरणको लागि हिजो मात्रै हामीले चाहिँ परकम्प महसुस गऱ्यौँ।
त्यो पराकम्पन पहिलेको भूकम्पको पराकम्पन थियो अथवा अब आउन सक्ने भूकम्पको चाहिँ त्यो हामीलाई सूचना दिएको जस्तो एउटा हो के, कसरी लिन सकिन्छ?
त्यो बुझ्नुको लागि हामीले के बुझ्नुपर्छ भने 2015 को जुन भूकम्प थियो त्यो चाहिँ बारपाकबाट सुरु भएर हाम्रो दोलखासम्म गएर चाहिँ सकियो र यो बिचमा अहिले जति पनि कम्पनहरू आएका छन् यो चाहिँ परकम्प हो।
हजुर हजुर हजुर
योभन्दा बाहिर फेरि चाहिँ अरू कम्पनहरू भए भने चाहिँ त्यसको चाहिँ सूचना जुन मैले अघि नै हाम्रो राष्ट्रिय भूकम्प मापन केन्द्र राखेका यन्त्रहरू छन् त्योबाट चाहिँ त्यसका तथ्यहरूलाई केलाएर चाहिँ भन्न सकिन्छ।
हजुर
तर जे सामान्यतया के हुन्छ भने ठुलो भूकम्प आउनुभन्दा अगाडि सानसानो कम्पनहरू आउँछन्, त्यसपछि ठुलो भूकम्प आउँछ, कम्प भयो, त्यसपछि चाहिँ फेरि सानसानो कम्पनहरू आउँछन्। अब हजुरले उठाएको प्रश्नमा यो सानसानो कम्पनहरू चाहिँ नि अहिले आएको चाहिँ ठुलो भूकम्पको हो कि होइन भनेर हेर्ने हो भने त्यसका दुई पक्षले हेर्न सकिन्छ।
हजुर हजुर
सामान्यतया ठुलो भूकम्प आइसकेपछि संसारको इतिहास हेर्ने हो भने त्यो दशकौँसम्म पनि परकम्पनहरू आएका छन्। जस्तै हिजोको जुन नौबिसे केन्द्रबिन्दुबाट गएको चाहिँ परकम्प छ त्यो चाहिँ नि परकम्प नै हो, जुन गोर्खा अर्थक्वेकको परकम्प नै हो।
हजुर हजुर
तर जस्तै दोलखाभन्दा पूर्व होइन, जस्तै हिजोकै राति पनि तपाईँको इस्टर्न हिमालयमा त्यहाँ पनि ठुलो भूकम्प गयो 6.5 5.2 कि कतिको, भनेपछि के हुन्छ ती चाहिँ फरक भूकम्पहरू भए, तर यही क्षेत्रमा गयो भने परकम्प हो।
हो
अहिले आएका हाम्रा परकम्पहरू वास्तवमा यसरी नै 3, 4, 5 सम्म आइराख्यो भने जुन शक्ति सञ्चय भएर बसेको छ गोर्खा भूकम्प हुँदाखेरि जुन सबै बाहिर निस्केको छैन त्यो चाहिँ बिस्तारै चाहिँ बाहिर निस्किँदैछ भन्ने चाहिँ यसले चाहिँ सूचना दिन्छ।
हजुर हजुर, हस्, हामी विश्राममा जान्छौँ। विश्राम पछिको समयमा फेरि पनि हाम्रा कुराकानीहरू कन्टिन्यू गर्नेछौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम डिबेटमा यति बेला पालो भएको छ विश्रामको। विश्राम पछिको समयमा पुनः उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी भूकम्पले जुन किसिमको असर पुर्याएको छ त्यो असरका बावजुद के कस्तो कारणले गर्दाखेरि चाहिँ भूकम्प आउँछन् र यसबाट बच्न हामीले कस्ता किसिमका उपायहरू अपनाउन सक्छौँ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। भूगर्भ शास्त्री हुनुहुन्छ डाक्टर वसन्त अधिकारी, उहाँलाई फेरि पनि स्वागत गर्छु। फेरि पनि स्वागत छ सर।
धन्यवाद।
अब भूकम्पको जुन कम्पन पछिको समय रहन्छ त्यसमा चाहिँ पराकम्पन आउने क्रम लगायतका विषयमा हामीले उठान गरिसकेका छौँ। एउटा शक्ति सञ्चयको कुरा गरेका थियौँ अघि। भूकम्प आइसकेपछि पनि केही शक्ति चाहिँ सञ्चय भएको हुन्छ र त्यो शक्ति बाहिर निस्कने क्रम नै भूकम्पको रूप हो, स्वरूप हो, पराकम्पनको स्वरूप हो भनेर भनिसकिएको अवस्था छ। नेपालको पश्चिम क्षेत्रमा र तराईका केही क्षेत्रहरूमा चाहिँ त्यो शक्ति गएर सञ्चय भएको छ भन्ने खालका केही अध्ययन अनुसन्धानहरू यति बेला देख्न पाइएको छ। यो कसरी हुन सक्छ? यो बारपाकमा भएको भूकम्पको बारपाकमा केन्द्रबिन्दु बनिसकेपछि त्यसको पराकम्पन आउने क्रम अझै बाँकी रहँदाखेरि जहाँ पराकम्पन त्यति धेरै देखिएको छैन त्यो ठाउँमा चाहिँ शक्ति सञ्चय भएको छ भनेर के को आधारमा भन्न सकिन्छ? यो कसरी हुन्छ, प्रश्नाइदिनुहोस् न।
बारपाक त केन्द्रबिन्दु मात्रै भयो, तर वास्तवमा इनर्जी बाहिर निस्क्यो, के अरे इनर्जी चाहिँ जुन ठाउँबाट निस्क्यो त्यो चाहिँ बारपाक मुनि छ।
हो,
भनेपछि हाम्रो हिमालयमा के छ भने हाम्रो तराईबाट पहाडतिर जाँदाखेरि विभिन्न दरारहरू छन् होइन, त्यसका विभिन्न टेक्निकल नामहरू छन्।
हजुर
त्यो दरारहरूमा सामान्यतया भूकम्प जाँदाखेरि हिमालयमा त्यो दरारहरूमा बाहिर नै स्पष्ट रूपमा चाहिँ नै मुभमेन्ट भएको देखिन्छ।
हजुर
तर गोर्खा भूकम्पमा चाहिँ कस्तो भयो भने माथिबाट चाहिँ सर्यो। जस्तै तपाईँले हेर्नुभयो भने काठमाडौँभन्दा माथि र काठमाडौँभन्दा तल पनि चाहिँ यो हामीले सेटेलाइटको तस्बिरहरू अध्ययन गर्ने हो भने त्यो देखिन्छ। तर त्यो गोर्खा भूकम्पमा चाहिँ त्यो नसरेको हुनाले त्यहाँभित्र अहिले पनि इनर्जी सञ्चय छ। यसको मतलब तराई भन्ने चाहिँ होइन। जस्तै हाम्रो के छ भने हेटौँडा नजिक, अब सामान्यतया के बुझौँ भने हेटौँडाभन्दा माथि जहाँ हाम्रो चुरे पर्वत श्रृङ्खला चाहिँ सुरु हुन्छ त्यहाँनिर हामी मेन फ्रन्टल थ्रस्ट भन्ने एउटा दरार छ, त्यसमा चाहिँ सामान्यतया मुभमेन्ट हुनुपर्छ भनेर त्यो बेला हामीले आशा गरेका, एक्सपेक्ट गरेका थियौँ, तर भएन।
हजुर
भनेपछि त्यो क्षेत्रभन्दा माथि र काठमाडौँभन्दा तलतिरको क्षेत्र चाहिँ मा चाहिँ इनर्जी त्यो भित्र बाहिर सर्फेसमा भने कि त्यहाँभित्र चाहिँ सञ्चय छ, किनभने सबै बाहिर आएको छैन र कति इनर्जी छ भन्ने पनि हामीसँग थाहा छैन।
हजुर हजुर।
त्यसका
यसरी धसिरहँदाखेरि जुन किसिमको त्यो डिफर्म भन्ने एउटा प्रसङ्ग जसले चाहिँ फेरि पनि पटक पटक भूकम्पका लागि चाहिँ कुन ठाउँमा हुन सक्छ भनेर चाहिँ टेक्निकली यसै पनि भन्न सकिँदैन जस्तो कुरा गर्नुभयो यहाँले, मैले त्यस्तै बुझेँ होइन, मेरो बुझाइ गलत पनि हुनसक्छ। मेरो जिज्ञासा के हो भनेदेखि अब तराईका क्षेत्रहरू प्रभावित हुन सक्छन् भनेर यसको आधारमा त्यो रिसर्चमा जे भनिएको छ त्यसको आधारमा हामीले यकिनका साथ भन्न सक्ने अवस्था भन्ने रहँदैन, होइन त?
ठिक छ। तराई भन्दा पनि अघि नै मैले भनेको त्यो अहिलेको जुन यो जुन गोर्खा भूकम्पको हिसाबले हेर्ने हो भने हेटौँडाभन्दा माथि र काठमाडौँभन्दा तल यो परिप्रेक्ष्यमा चाहिँ नि बढी फेरि पनि चुरे भन्दा पनि यो पुरै क्षेत्र, not only त्यो चुरे मात्रै भन्न मिल्दैन, यो क्षेत्र चाहिँ अलिकति बढी इनर्जी सञ्चय भएको हुनाले यहाँ फेरि सानसाना भूकम्पहरू जान सक्छन् भनेर चाहिँ हामीले वैज्ञानिक अध्ययनहरूले चाहिँ त्यो देखाएको छ।
चुरे क्षेत्र चाहिँ बढी प्रभावित हुन सक्ने। हजुर हजुर। सुदूरपश्चिमको कुरालाई पनि यसरी नै जोडिएको छ नि, लामो समय भइसकेको छ भूकम्प नगएको भनेर, अब त्यो क्षेत्र पनि अति प्रभावित हुन सक्छ भूकम्पबाट भनिएको छ। के छ चुरे सुदूरपश्चिमको कुरा चाहिँ?
जस्तै अघि नै मैले हजुरहरूले व्याख्या गरेँ, जुन इन्डियन प्लेट चाहिँ नै प्रत्येक वर्ष चाहिँ नै सर्टेन सेन्टिमिटरको दरले भित्र छिरिरहेको अवस्थामा अब यता पूर्वतिर हेर्ने हो भने धेरै भूकम्पहरू गएका छन्।
हजुर
जस्तै उदयपुरमा गयो, नेपाल बिहार अर्थक्वेक गयो होइन, अहिले फेरि हाम्रो गोर्खा अर्थक्वेक पनि गयो। यो गोर्खा भूकम्पभन्दा अगाडि हामीले चाहिँ सोचेको के थियो भने पश्चिम नेपालमा जान्छ होला भन्ने सोचेका थियौँ, किनभने त्यहाँ लगभग 500-600 वर्षदेखि कुनै पनि ठुला केन्द्रबिन्दु भएर भूकम्प गएका छैनन्।
हजुर
भनेपछि त अघि नै हामीले गरेको जुन चाहिँ शक्ति सञ्चय छ नि त्यो क्षेत्रमा त भइरहेछ, भनेपछि त्यहाँ चाहिँ नि बढी ठुलो भूकम्प जान सक्छ र भूकम्पीय जोखिमको हिसाबले त्यो चाहिँ उच्चमा छ भनेर चाहिँ वैज्ञानिक अध्ययनहरूले त्यसरी एक्सप्लेन गरेको हो त्यो चाहिँ।
हजुर हजुर। यो जुन किसिमको प्रेडिक्सन हुन्छ, भविष्यवाणी भनौँ त्यहाँको, त्यो गलत हुनुको पछाडि हामीसँग दक्ष जनशक्तिको कमी हो अथवा हामीसँग प्रविधि नै कमी भएको हो, के हो यो चाहिँ?
हजुर, हामीसँग दक्ष जनशक्तिको कमी छैन। नेपालमा भूकम्पमा काम गर्ने निकै नै विश्वविख्यात वैज्ञानिकहरू हुनुहुन्छ र यो हिमालयमा भूकम्पको नेपालीहरूले मात्रै अध्ययन गरेका छैनन्, यहाँ चाहिँ धेरै देशका मान्छेहरूले आएर अध्ययन गरेका छन्।
हजुर हजुर।
त्यस कारण चाहिँ हामीसँग त्यो जानकारी नै नभएर, दक्षता नभएर, जति अहिले दक्षता छ त्यो हिसाबले प्रविधि जति छ त्यसको आधारमा मात्रै हामीले अहिलेसम्म विश्लेषण गरेका छौँ। हामीसँग त्यो लेभलमा पुग्न सक्ने हामीसँग चाहिँ इन्फर्मेसनै छैन।
प्रविधि चाहिँ कमी भइदियो इन्फर्मेसनका लागि।
प्रविधि अझै पनि, हजुर, प्रविधि अझै पनि विकसित हुँदैछ, भोलिका दिनमा होला, तर आजको दिनसम्म चाहिँ छैन हामीसँग।
हजुर, अब यो जति जान्यो उति नजानिने जस्तो होइन, भूकम्पका कुराहरू हामीले धेरै ठुलो चोट पनि पाइसकेका छौँ र सतर्क रहनु हामी सबैका लागि आवश्यक पनि भइसकेको छ। अब भूकम्प जस्तो जोखिमले तराई पहाड हिमाल कहीँ पनि भन्दैन, तथापि एकचोटि भूकम्प आइसकेको ठाउँमा चाहिँ भूकम्प आउन सक्ने सम्भावना कम हुने र नआएको ठाउँमा चाहिँ शक्ति जुन स्टोर भएको कारणले गर्दाखेरि त्यहाँ ब्लास्ट हुन सक्ने अवस्था धेरै रहन्छ भन्नुभयो। भूकम्प दुई किसिमका हुन्छन् भनेर पनि कुरा गरेको सुनिन्छ, यो कस्तो हुन्छ प्रकार र कुन चाहिँ बढी डेन्जर हुन्छ, हामीलाई यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब त्यो भूकम्पीय विज्ञानमा चाहिँ हामीले ब्लास्ट भन्ने शब्द चाहिँ प्रयोग गर्दैनौँ। ब्लास्ट चाहिँ नि त्यो बम ब्लास्टको हो, हामी चाहिँ बाहिर इनर्जी चाहिँ शक्ति बाहिर निस्कने मात्रै कुरा गर्छौँ।
हजुर हजुर
अब यस्तो हुन्छ, भूकम्प आउँदाखेरि त्यसका विभिन्न तरिकाले चाहिँ कम्पन हुन्छ।
हजुर,
कुनै चाहिँ नि यो होरिजेन्टल क्वेक हुन्छ, जमिन यसरी हल्लिन्छ, कुनै चाहिँ यसरी हल्लिन्छ होइन।
कुन चाहिँ डेन्जर हुन्छ?
सामान्यतया चाहिँ जुन होरिजेन्टल क्वेक हुन्छ त्यो चाहिँ बढी खतरनाक हुन्छ। यद्यपि हाम्रा आउने भूकम्पहरूमा यी दुईटै कम्पोनेन्टहरू चाहिँ हुन्छन्, त्यसकारण हाम्रो जुन सेस्मोमिटरहरू अथवा सेस्मोग्राममा हामीले रेकर्ड गर्छौँ त्यसमा चाहिँ यी कम्पोनेन्टहरू चाहिँ नै मेजर गरेका हुन्छन्। त्यो प्रायः सबै भूकम्पमा कुनै बेलामा कुनै बढी देखिन्छ, कुनै कम देखिन्छ, तर एउटा भूकम्पमा यो कम्पोनेन्टहरू चाहिँ हुन्छन् नै।
हजुर, अब नेपाल उच्च जोखिममा छ भूकम्पको भनिसकेका छौँ हामीले। अब यसका लागि हामीले बच्ने उपायहरू पनि अलिकति खोज्नुपर्ने हुन्छ। अवेरनेसका प्रोग्रामहरू एकदमै कम भएका छन्, सरकारी तवरबाट जति हुनुपर्ने हो त्यो हुन सकेका छैनन्। कार्यक्रममा हामीले एकजना विज्ञ बोलाएका छौँ र विज्ञताको हिसाबले यहाँले अवेरनेसका लागि चाहिँ के कस्ता किसिमका प्रोग्रामहरू आउनुपर्छ र सर्वसाधारणले भूकम्पका लागि भनेर सचेत रहनका निमित्त कस्ता किसिमका उपाय अपनाउनुपर्छ भन्ने बारेमा जानकारी गराइदिनुहोस् न।
एकदमै राम्रो विषय उठान गर्नुभयो। हामीले बुझ्नुपर्ने नै त्यही हो, किनभने हामीले भूकम्पलाई टार्न सक्दैनौँ, भूकम्पलाई रोक्न पनि त्यति ठुलो प्रविधि विकास भइसकेका छैन, केही प्रयासहरू भएका छन्। तर अब हामी भूकम्पबाट कसरी बच्ने भन्ने महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने के हो भने भूकम्पले मान्छे मार्दैन, हामीले बनाएका संरचनाले हामीलाई मार्ने हो। त्यस कारण चाहिँ हाम्रो भूकम्पीय जोखिमबाट बच्ने चाहिँ हामीले संरचना बनाउनु पऱ्यो पहिलो नम्बरमा।
हजुर
अब त्यो संरचना कहाँ बनाउने त भनेर गर्नको लागि आफूले बनाउन लागेको अथवा घर अथवा अरू कुनै ब्रिजहरू अथवा अरू कुनै ठाउँ जहाँ बनाउँदैछौँ त्यहाँ चाहिँ नि भोलि यो लेभलसम्मको भूकम्प आयो भने कस्तो असर गर्छ भनेर त्यसको एनालाइसिस गर्न सकिन्छ, होइन, मोडलिङहरू गर्न सकिन्छ। त्यसबाट त्यसका कम्पोनेन्टहरूलाई लिएर हामीले चाहिँ विश्लेषण गरेर चाहिँ पहिलो नम्बरमा हामीले त्यो इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। दोस्रो नम्बरमा हामीले भूकम्प के हो भन्ने बारेमा बुझ्नुपर्छ। भूकम्प आउने बित्तिकै दौडिने होइन, त्यो कहाँ जाने भन्ने एउटा चाहिँ सुरक्षित स्थल पत्ता नलगाउने, त्यो दोस्रो नम्बर भयो। तेस्रो नम्बर चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने जस्तै हामी कुनै एउटा घरभित्र छौँ भने भूकम्प आइहाल्यो भने अब हामी के गर्ने भनेर अङ्ग्रेजीमा त्यसलाई कन्टिन्जेन्सी प्लानिङ भन्छौँ। त्यो चाहिँ कता भाग्ने अथवा कता दौडिने, कुन ठाउँमा जाने अथवा के के कुराहरू आफूसँग लिने भन्ने कुराहरूलाई यो कुराहरूलाई चाहिँ हामीले राम्रोसँग विश्लेषण गऱ्यौँ भने हामीले अहिले हामी के भन्छौँ भने एउटा यो ड्रिल भन्छ अङ्ग्रेजीमा, जस्तो सामान्यतया आफैले चाहिँ यो भूकम्प आयो भनेर चाहिँ क्रिएट गराउने, अनि त्यसपछि अब बस्नलाई के गर्ने भनेपछि त त्यो पूर्व तयारी भयो नि त। हो, त्यस्ता किसिमका चाहिँ क्रियाकलापहरू हामीले गऱ्यौँ भने हाम्रो चाहिँ जनमानसले पनि त्यो कुराहरू बुझ्नुहुन्छ र भूकम्प आउँदाखेरि अभ्यस्त हुन्छौँ, होइन।
हजुर हजुर,
जस्तै उदाहरणको लागि हिजोको सानसानो कम्पन आउँदाखेरि जुन बिहान आइज भनेको धेरै मान्छेहरू डराउनु भएन, किनभने पहिला ठुलो भूकम्प आइसकेको थियो, अभ्यस्त भइसक्नु भयो नि त, आयो भने पनि कहाँ जाने भन्ने थाहा छ। तैपनि अझै पनि यो जनचेतनाको कमी, भूकम्पीय विज्ञानको कमी, हाम्रा चाहिँ स्कुलहरूमा चाहिँ भूकम्पीय ज्ञानहरूको कमी र हाम्रो पाठ्यक्रमहरूमा पनि यो भूकम्प भनेको के हो र यसबाट बच्न के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि हामीले चाहिँ नेपाल सरकारले चाहिँ लागू गर्यो भने चाहिँ अल्टिमेटली चाहिँ हामी सुरक्षित हुन्छौँ।
हस्, धन्यवाद यो जानकारीका लागि।
हस्, thank you very much.
दर्शकवृन्द, आजलाई प्राइम डिबेटको समय सकिएको छ, बिदा हुन्छौँ, नमस्कार।